नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। आज हामी कुराकानी गर्नेछौँ नेपालमा व्यावसायिक प्राविधिक शिक्षाको अवस्था के छ, यसका चुनौतीहरू के छन्। अलिकति वर्तमान वा विगतलाई हेर्ने हो भनेदेखि नेपालमा औपचारिक पद्धति सङ्गठनात्मक रूपमा विक्रम सम्वत 1999बाट पुल्चोक इन्जिनियरिङ कलेजबाट यसको सुरुवात भएको छ र मेकानिकल प्रशिक्षण केन्द्र, बुटवल इन्स्टिच्युट लगायतका धेरै इन्स्टिच्युटहरू खुल्दै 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 स्थापना हुँदै गएको हामी सबै आम सर्वसाधारणलाई सर्वविदितै छ। र 1960को दशकमा हामीले अलिकति पल्टाएर हेर्यौँ भने व्यावसायिक तालिमको बाटोमा विभिन्न नयाँ तवरबाट ती पद्धतिहरूको अवलम्बन हुँदै गयो र 2028 सालमा नयाँ शिक्षा प्रणालीको सुरुवात भएर कम्तीमा शिक्षा धेरै प्रकारका विषयहरू पढाउँदाखेरि एउटा विषय चाहिँ यसमा छुट्याइनुपर्छ, अब पढाइनुपर्छ भनेर यो नीतिलाई अवलम्बन गर्दै आजसम्म यो समाज आइपुगेको छ। अब देश सङ्घीयतामा प्रवेश गरेको छ, विकास समृद्धिको नारालाई लिएर सरकार अगाडि बढेको छ, तर त्यसका लागि युवाको प्रयोग गर्नु, अधिकभन्दा अधिक प्रयोग गर्नु आजको आवश्यकता हो र यो आवश्यकता पूरा गर्नका लागि रोजगारीको अवस्था हामीले हेऱ्यौँ भने नेपालमा त्यो छैन। अब त्यसलाई परिपूर्ति गर्नका लागि व्यावसायिक र प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भन्ने आवाजहरू उठ्न थालेका छन्, बहस हुन थालेको छ। समग्रमा हामी कस्तो अवस्थामा छौँ, यसका चुनौती के छन्, कस्ता नीतिहरू कार्यान्वयन हुँदै जानुपर्छ, समग्र यिनै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि टिभीईटीका विज्ञ दुर्गा प्रसाद बरालजी हुनुहुन्छ र सँगै वैदेशिक रोजगार विज्ञ सुनिता वानियाजी हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले सरबाट नै सुरु गरेँ। पछिल्लो केही समय भयो नेपालमा व्यावसायिक प्राविधिक शिक्षाको अवस्थालाई लिएर हैन, यो विषयलाई लिएर धेरै बहसहरू हुन थालेका छन्। अलिकति हाम्रो अडियन्सले सिम्पल बुझ्ने भाषामा भनिदिनुहोस् न, यसको परिभाषा के हो?
प्राविधिक व्यावसायिक शिक्षा र तालिमलाई एकदम छोटो रूपमा भन्ने हो भनेदेखि पढ्ने बुझ्ने मात्रै होइन, गर्न सक्ने बनाउने हो पद्धति, जसले गर्दा युवा युवतीहरू विशेष गरी चाहिँ त्यत्तिकै बिल्लोरिएर बस्नु नपरोस् भन्ने अल्टिमेट उद्देश्य त्यही नै हो। अब अलिकति त्यसलाई चाहिँ विस्तृत रूपमा भन्ने हो भनेदेखि स्कुल तहदेखि नै हाम्रा नानीहरूलाई चाहिँ नि भोलि आफू के बन्ने, कसरी रोजगार क्षेत्रमा प्रवेश हुने र के के सिप र ज्ञान लिएमा चाहिँ नि त्यतिकै बस्नु पर्दैन भन्ने हिसाबले जे जे चाहिँ कार्यक्रमहरू ल्याइन्छ शिक्षाको क्षेत्रमा, मेरो बुझाइमा चाहिँ नि त्यही हो टिभीटी।
अहिले हाम्रो अवस्था के छ?
यसलाई अलिकति गम्भीर भएर भन्नुपर्ने हुन्छ। छ र छैनमा यसको जवाफ दिन गाह्रो हुन्छ नै भन्नुपर्छ। हामीले धेरै खुड्किलाहरू पार गरिसकेका छौँ। यदि यो गएको विशेष गरी 40-50 वर्षको दौरानमा हेर्ने हो भनेदेखि हामीसँग संस्थाको हिसाबले, यसको क्षमताको हिसाबले, यसको प्रचुरताको हिसाबले, यसको कभरेज अथवा चाहिँ लोकल लेभलमा स्थापित भएको संरचनाको हिसाबले खुसी मान्नुपर्छ। अब यहाँले टिभीटी अथवा सिटिभिटी भनेर भन्नुभयो भनेदेखि जनजिउरोमा अडिएको चाहिँ शब्द छ, सबैले बुझ्दछन्। सँगसँगै त त्यो हुँदाहुँदै पनि चुनौती त छन्, किनभने हामीले जुन रूपमा चाहिँ नि यो बेरोजगारी घटाउनु पर्ने हो त्यो रूपमा घट्न सकेको छैन। जुन रूपमा चाहिँ यसलाई विस्तृत गरेर गाउँ गाउँ ठाउँ ठाउँमा सबैले प्राप्त गर्नुपर्ने हो, लक्ष्य अनुसार गर्न सकेको त छैनौँ। त्यसो हुनाले चुनौती पनि छन्, समस्या पनि छन् र सँगसँगै गुनासोहरू पनि नभएको होइन। त्यसैले यस कुरा मलाई पक्कै लाग्छ, यसभन्दा पछि पनि सोध्नु होला, म आउँला। अहिले हामीले यसलाई मिश्रित छ भन्नु पर्यो र ठुलो द्वार खोल्दैछ। यो अहिले जुन यहाँले सङ्घीयतामा प्रवेश गरेका छौँ भनेर भन्नुभयो, त्यो सँगसँगै चुनौती सँगसँगै हाम्रा धेरै अवसरहरू पनि सिर्जना भएका छन्, यदि हामीले उचित समयमा उचित कुञ्जी लिएर त्यो ढोका खोल्यौँ भने।
सुनिताजी, जस्तो आज हामी जे टपिकमा कुराकानी गरिरहेका छौँ, एउटा यसको छुट्टै 99 यत्रो भनौँ न, हाम्रो यत्रो वर्षदेखिको जर्नी, 1999बाट सुरु भएको जर्नी आज हामी 2020मा आइपुग्दाखेरि धेरै गइसकेको छ, वर्षौँ वर्ष खर्च भइसकेको छ। तर हामी जे एउटा उद्देश्यको लागि अहिलेसम्म मेहनत गरिरहेको थियौँ त्यसको केही पर्सेन्ट त रिजल्ट देखेको पनि छ होला। तपाईँले चाहिँ अहिलेको यो करेन्ट अवस्था कसरी हेर्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ, अहिलेको वर्तमान पाटोको बारेमा अलिकति पहिला हामीलाई जानकारी दिनुहोस्।
यहाँले विदेशको कुरा गर्नुभयो होइन, डेफिनेटली यो हाम्रो जुन चाहिँ एजुकेसन सिस्टम अथवा टेक्निकल एजुकेसन भनौँ या एजुकेसन जेनरल एजुकेसनै सिस्टम भनौँ होइन, त्यसको इफेक्ट हो जस्तो मलाई लाग्छ होइन। अब यहाँले हाम्रो डेटा नै हेर्नुभयो भने होइन, लेबर फर सर्वे हामीले हेर्नुभयो भने 11.4% चाहिँ हाम्रो अनइम्प्लोइमेन्ट रेट छ, जुन चाहिँ एकदमै धेरै छ होइन। त्यसमा पनि जुन युवाहरू बेरोजगार भएको सङ्ख्या सबैभन्दा हाइएस्ट भनेको तपाईँको 15 वर्षदेखि 34 वर्षसम्मको सबैभन्दा हाइएस्ट अनइम्प्लोइमेन्ट रेट छ। भनेपछि अब त्यो अनइम्प्लोइड भएको व्यक्तिहरू होइन अब कहाँ जाने त भन्दाखेरि चाहिँ विदेश जाने भनेर त्यसरी रोज्छन् होइन। अब यो मेन हुनको कारण भनेको चाहिँ मेरो विचारमा होइन, जुन चाहिँ हाम्रो मार्केट लेबर मार्केट निड र स्किल मिसम्याच होइन, यो चाहिँ एकदमै मतलब गहिरो खाडल छ कि यसमा चाहिँ केही नगरेसम्म चाहिँ यो जुन चाहिँ विदेश जाने होइन, स्वदेशमै बस्न नसक्ने हाम्रो चाहिँ युवा जनशक्ति विदेश बाहिर पलायन हुने त्यो चाहिँ धेरै चान्सेसहरू चाहिँ बढी छ। र नेपालको हकमा अहिले नेपालले त यस्तो के भन्छ डेमोग्राफिक डिभिडेन्ड छ कि नेपालमा होइन, भनेपछि 20 वर्षसम्मको उमेरको युवाहरू हाम्रो टोटल पपुलेसनमा 40% छ। भनेपछि अहिले त नेपालको लागि त यो डेभलप गर्ने चाहिँ ठुलो अवसर छ कि, तर हामीले चाहिँ यो शिक्षाको कारणले होइन, जुन चाहिँ मेरो विचारमा चाहिँ रिफर्म गर्न यदि हामीले वैदेशिक रोजगारबाट जान चाहिँ रोक्नु छ भने होइन, अथवा त्यसलाई चाहिँ डिस्करेज गर्नु छ भने शिक्षामा चाहिँ रिफर्म हुन चाहिँ धेरै जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो यहाँले भन्नुभयो हाम्रो देशमा हामी यति लक्की छौँ कि हामीसँग युवा पनि छ, कृषिको पाटोमा हामीले विकास गर्ने कुरा हेऱ्यौँ भने हामीसँग हावापानी माटो त्यो सबै छ र हामीले जललाई पनि उपयोग गर्न सक्यौँ भने हाम्रो देश साँच्चीकै हामीले सोचे जस्तै विकास समृद्धिमा कायापलट गर्न सक्छ।
हजुर,
तर यथार्थतालाई हामीले यदि हेर्ने हो भनेदेखि विदेशी मुलुकमा एउटा कस्तो पछाडि परेको देशहरूले पनि युवाको प्रयोग गरेर आज उदाहरणको रूपमा उदाइरहेका छन् भनेदेखि हाम्रो देशमा चाहिँ युवा भएर पनि हामीले तिनको प्रयोग गर्न सकिरहेका छैनौँ। जस्तो यहाँले एउटा भनौँ न नीति, एउटा संरचना जुन प्रकारको छ, तपाईँहरूले यत्रो वर्षदेखि काम गरिरहँदाखेरि कहाँनिर चाहिँ हामी चुकिरहेको छौँ जस्तो लाग्छ? किनभने 15देखि 20 वर्षभित्रको जुन युवाको तपाईँले हामीलाई जुन डाटा पेस गर्नुभयो अहिले, के लाग्छ?
अब भन्यो भने अब फेरि डेटामै हामी एकचोटि केलाउँ न होइन, एकदम इन्ट्रेस्टिङ के डेटा चाहिँ। डेटा हेर्नुभयो भने तपाईँले जति पनि स्वदेशमै रोजगारी गरिरहेको अवस्थामा होइन, जुन चाहिँ रोजगारमा छन् उहाँहरूको पनि एजुकेसन लेभल भनेको चाहिँ 79.1% चाहिँ सेकेन्डरी एजुकेसन पनि पास भएको छैन। र जो चाहिँ खोजीमा छन्, रोजगारको खोजीमा छन्, 79.3% भनौँ न, लगभग 79%ै भनौँ होइन, उहाँहरू चाहिँ अब सेकेन्डरी एजुकेसन पास भएको छैनन् उहाँहरू पनि। भनेपछि अब धेरैजना युवाहरू चाहिँ हाम्रो एजुकेटेड नभएको अवस्थामा होइन, उहाँहरू चाहिँ अब यहाँ अपर्च्युनिटी नपाउने र विदेशमै जान खोज्ने होइन, त्यो चाहिँ ट्रेन्ड चाहिँ देखेको छ। र विदेशमा चाहिँ अर्को अलि राम्रो पाटो भनेको चाहिँ जसले पनि स्टेबिलिटी खोज्ने हो होइन। अब काममा म रोजगारमा छु भने म वर्ष दिनभरि म रोजगारीमा बस्न पाउन भन्ने स्टेबिलिटी खोज्ने हो। त्यो चिज चाहिँ हाम्रो सरकारले, हाम्रो राज्यले चाहिँ त्यो दिन नसकेको अवस्था छ होइन। किनभने अब कोही पनि कन्स्ट्रक्सन वर्कर भनौँ होइन, काम भएसम्म उसले काम गर्छ, त्यसपछि त फेरि ऊ त 2-4 महिना फेरि बेरोजगार हुन्छ। भनेपछि त्यो बेरोजगारीको अवस्थामा चाहिँ उसले कसरी आफ्नो परिवार पाल्ने त भने त्यस्तो च्यालेन्ज छ। त्यस्तै गरेर अब अर्को भनौँ न मान्छे पलायन हुनुको हाम्रो त्यो राम्रोसँग भनौँ न युवाहरूलाई चाहिँ रिटेन गर्नु नसकेको कारण अर्को पियर प्रेसर पनि हो होइन, फ्यामिली प्रेसरहरू पनि हो। र मान्छेहरूको चाहिँ विदेशमा चाहिँ एकदम दुःख गर्नु पर्दैन, सुनै फल्छ, मेहनत नगरिकन हुन्छ नि, एकैचोटि चाहिँ माथि पुग्छ, एकैचोटि धेरै कमाउन लालसा कि त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ विदेश पलायन हुने चाहिँ धेरै छ र रिटेन हुन नखोजेको अवस्था छ।
सर, हामीले अघि एउटा समस्यामा ठ्याक्क कुरा गर्दै थियौँ, अब सङ्घीयता भन्दा यतापट्टिकै कुरा गरौँ होइन। अब अहिले सङ्घीयता कार्यान्वयन गर्नलाई विभिन्न खालको चुनौती नै देखा परिरहेछ। एउटा नेतृत्व तहमा बसेका जो कुर्सीमा बसिरहनु भएका आसीन भएका व्यक्तिलाई नै यो कष्ट परिरहेको छ भनेदेखि हामी त व्यावसायिक प्राविधिक शिक्षामा अब विकास खोजिरहेछौँ, हाम्रो युवाहरूलाई त्यहाँ ढाल्न खोजिरहेछौँ। सङ्घीयता यतापछिको मिश्रित ती समस्या वा भनौँ चुनौती के हो त? पोइन्ट आउटै गरेर कुराकानी गर्नुपर्दा।
हजुर, हस्, म प्रयास गर्छु। चुनौती के हो भन्दाखेरि हाम्रो मानसिकता पहिलादेखि पनि केन्द्रीकृतै हो। पहिला मानसिकतामा परिवर्तन ल्याउनु पर्यो हामी सबैले। अहिले गएको समयमा त्यो देखिएको छ। हामी यो सङ्घीय तहमा अथवा प्रदेश तहमा अथवा स्थानीय तहमा, सबै तहमा एउटा राम्रो कुरा के छ भने होइन हामी गर्नुपर्छ है, यही नै हो हाम्रो यो युवाहरूको लागि चाहिँ नि औषधि। अब यदि भन्ने हो भने त्यो शब्द औषधि, बेरोजगारी हटाउने भन्ने चाहिँ टिभीईटीको रूपमा त्यो आएको छ, त्यो राम्रो पक्ष छ। तर अब गएको भन्न यत्रो समय 1.5-2 वर्ष होइन प्लस भइसक्दा पनि जुन रूपमा हामी अगाडि बसेर ढक्कसँगले हाम्रो संरचनाहरूले काम गर्न थाल्नुपर्ने हो, अझै पनि गर्न नथालेको अवस्था चाहिँ छ। त्यो कुरा हामीले मान्नै पर्छ। त्यति हुँदाहुँदै पनि अब यो के रहेछ भने परेपछि थाहा हुने एउटा पद्धतिबाट अर्को पद्धतिबाट जानलाई के के चाहिन्छन् भन्ने पहिला हामीले सोचेका पनि थिएनौँ, अहिले सोचेका छौँ नि। धेरै कुराहरू पो चाहिँदो रहेछ। कसको मातहतमा पहिला एउटा तहको मातहतमा भएको अहिले तल्लो तहको मातहतमा छ, त्यसको भन्न सामान्य स्टाफिङदेखि लिएर त्यसको सञ्चालनसम्म र त्यो चलाउन्जेलसम्म धेरै एक्सर्साइजहरू गर्नुपर्ने रहेछ, त्यो हामी गर्दैछौँ। अब यहाँको तहमा भन्ने भने सबभन्दा ठुलो कुरो यहाँलाई पक्कै पनि थाहा भएकै कुरा हो कि हामीले चाहिँ नि राष्ट्रिय शिक्षा नीति पाइसकेका छौँ। त्यो शिक्षा नीतिले क्लियरली हामीलाई चाहिँ नि दिशानिर्देश गरेको छ, अब कुन कुन तहले कसरी के के गर्ने हो भन्ने कुरा पनि तह निर्देश गरेको छ र त्यो प्रदेश तह अथवा तल्लो तहमा पनि संरचनाहरू बनाउने कुराहरू भइरहेका छन्। तसर्थ अबको समयमा मैले यो ट्रान्जिसन पिरियड जुन छ अवधि होइन, एउटा उसबाट अर्को उसमा जाने, यो धेरै नलम्बिनको लागि चाहिँ एउटै कुरा छ, डायलग, संवाद हुनु पर्यो। यो भित्रभित्र कोठामा काम गर्नु भएन, टेबल टक हुनु पर्यो, सबै एक ठाउँमा बस्नु पर्यो, कस कसका समस्या चुनौती अवसर के के छन् चाहिँ त्यहाँ राखेर अनि ल यो पाटो यसको हो भनेर भन्नु पर्यो।
टेबल टक हुनु पर्यो।
कागजमा धेरै कुराहरू छन्, त्यो फोकस चाहिँ छ, तर अझै पनि त्यसमा तल्लो तहमा काम गर्ने चाहिँ बाँकी छ। त्यो अब गर्नै पर्ने छ म्याडम, हामीले गर्नै पर्ने छ र त्यसको लागि पूर्वाधार तयार भएको छ, ठाउँ ठाउँमा डायलगहरू सुरु भएको छन्।
अब यसपछि हामी प्राथमिकतामा पनि जाउँला।
हजुर, ठिक छ, हुन्छ।
अब यो जुन तपाईँहरूले तालिमहरू प्रदान गर्दै आउनु भएको छ, अहिलेको बजारको माग र उत्पादन सङ्ख्या भनौँ न, यसको तालमेल चाहिँ मिलेको छ कि छैन?
यहाँहरूलाई थाहा नै छ होइन, अहिले लाइक हरेक वर्ष आइएलओको डेटा अनुसार 4 देखि 5 लाख युवाहरू, युवा जनशक्ति बजारमा आइरहेछन् होइन, जसलाई चाहिँ इम्प्लोइमेन्ट गर्न जरुरी छ। भनेपछि देशले प्रड्युस गर्न सकेको भनेको जम्मा 1 लाखदेखि 1.5 लाखसम्म हो जब क्रिएसन गर्न सकेको। भनेपछि अब त्यस्तो हकमा त फेरि त्यही नै हो, अप्सन त केही छैन, भनेपछि विदेश नै हो होइन। तर अब विदेश जाँदाखेरि पनि होइन, वैदेशिक रोजगारको हकमा र स्वदेशी रोजगारको हकमा जुन चाहिँ अब लेबर मार्केटको निड अनुसारको स्किल चाहिँ त्यो युवाहरू त्यो जनशक्ति चाहिँ क्रिएसन चाहिँ भइरहेको छैन। हाम्रो जेनरल एजुकेसन भनौँ, टेक्निकल एजुकेसन भनौँ, त्यो सबै पढाउने हिसाबले मात्रै भइरहेछ कि, जस्तो सरले अघि भन्नुभयो जस्तो सिकाउने हिसाबले चाहिँ भइरहेको छैन होइन। एजुकेसन चाहिँ दिइरहेछौँ हामीले, थ्योरी चाहिँ भयो, प्र्याक्टिकल छैन।
थ्योरी चाहिँ भयो, प्र्याक्टिकल भएन।
करिकुलम डेभलपमेन्ट अब त्यो एकदम पछाडि पाटो पछाडि भइरहेछ होइन। करिकुलम रिभिजन्सहरू भइरहेछ छैन, स्ट्यान्डर्डहरू स्टिल त्यो पुरानै स्ट्यान्डर्डहरू छ, जुन चाहिँ स्ट्यान्डर्ड अब विदेशमा अथवा स्वदेशमा होइन युज हुने हुन्छ नि, एक्सेप्टेबल स्ट्यान्डर्डहरू त्यो प्रड्युस भइरहेको छैन भने अब हाम्रो सिकाउने पद्धति जुन चाहिँ छ अब त्यो पनि एकदम त्यो ट्रेडिसनल भइरहेछ कि त्यो जुन चाहिँ त्यो ब्याङ्किङ कन्सेप्टबाट हामीले हुन्छ नि चक एन्ड टक भन्छन् क्यारे होइन, सिकाउने दिमागमा हुन्छ कण्ठ पार्ने होइन, त्यस्तो हाम्रो सिकाइ भइरहेछ कि जसले गर्दाखेरि चाहिँ लेबर मार्केट इन्टिग्रेसन चाहिँ त्यो चाहिँ हुन सकेको छैन। र त्यो बाहेक पनि हाम्रो शिक्षा प्रणाली चाहिँ एम्प्लोइमेन्टसँग लिङ्केज नै भएको छैन कि इन्डस्ट्रिजहरू एकातिर गइरहेछ, उद्योगहरू, उद्योग भन्नाले अब खालि त्यो फ्याक्ट्रिजहरू मात्रै भएन होइन, विभिन्न सेक्टर्सहरू छन्, त्यो सेक्टर एकातिर छन् भनेपछि हाम्रो एजुकेसन सेक्टर चाहिँ अर्कोतिर गइरहेछ कि त्यो जुन चाहिँ त्यो एम्प्लोएबिलिटी स्किल छ त्यो चाहिँ म्याच भइरहेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ यो एम्प्लोइमेन्ट लिङ्केज जुन चाहिँ हाम्रो अब युवाहरू आइरहेछन् मार्केटमा होइन, उनीहरूलाई चाहिँ यो एम्प्लोइमेन्टमा लगाउन चाहिँ गाह्रो भइरहेको चाहिँ अवस्था छ।
तपाईँहरूले यो जर्नीलाई सुरु गर्दाखेरि सबैभन्दा पहिला कसरी सुरु गर्नुभएको थियो, कतिजनाबाट यो ट्रेनिङ दिने, यो अलिकति मेमोरी सेयर गर्नुहोस् न।
जस्तो मैले अब सुरक्षित आप्रवासन परियोजनाकै कुरा गर्छु, यो चाहिँ अब नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय सम्झौता अनुसार यो हेल्भेटास नेपालले टेक्निकल असिस्टेन्ट दिइरहेको छ र स्थानीय सरकारले चाहिँ सञ्चालन गरेको छ। यो चाहिँ 2011 सालदेखि सञ्चालन भएको र यो चाहिँ यस्तो प्रोजेक्ट हो जसले चाहिँ वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई, कसैलाई पनि जाऊ भनेर भन्दैनन्, तर जान चाहने युवाहरूलाई चाहिँ सिप चाहिँ सिकेर जानुपर्छ है, आफू सुरक्षित भएर जानुपर्छ है भनेर चाहिँ त्यस्तो इन्फर्मेसन दिएर र सिप दिएर चाहिँ पठाउने, भनौँ न सिप दिने गरिएको छ होइन। र यो सिप दिँदाखेरि चाहिँ धेरै नै च्यालेन्जेसहरू चाहिँ आएको थियो होइन। जस्तो 2011 सालमा 2011मा हामीले तालिम दिँदाखेरि हाम्रो कन्सेप्ट कस्तो थियो भने अब फरेन एम्प्लोइमेन्टको लागि सुटेबल स्किल्स होइन, त्यही अनुसार स्किल्सहरू प्याकेजहरू डेभलप भएको छ, जुन चाहिँ डेस्टिनेसनमा चाहिने स्किल छ त्यही अनुसारको हाम्रो चाहिँ प्याकेजहरू यो करिकुलमहरू चाहिँ डेभलप भएको छ। अब यो थाहा थियो, यो कुरा थाहा पाएपछि चाहिँ युवाहरू अब उत्साहित भएर आउनेछन् भनेर हाम्रो चाहिँ जुन मानसिकता थियो, जब यो इम्प्लिमेन्टेसन भयो मान्छे युवाहरू आउँदै आएन होइन।
तपाईँहरूले कतिको लागि खुलाउनु भएको थियो त्यो तपाईँहरू चाहिँ ट्रेनिङ लिन आउन सक्नुहुन्छ भनेर होइन, अब कतिजना आए, कति जति चाहिँ सोच्नु भएको थियो?
हजुर, जस्तो अब हाम्रो टार्गेट भनेको 1000 थियो, धेरै पनि थिएन होइन। पाइलटिङमा 2011मा पाइलट भएको, 2012देखि हामीले स्टार्ट गऱ्यौँ, त्यो बेला 1000 जनाको थियो, तर हामीले त्यो 1000 जनाको कोटा पनि पुरा गर्न सकेनौँ। हामीले जम्मा 795 जनालाई मात्रै तालिम दियौँ कि, किनभने त्यो युवाहरूमा त्यो तालिम लिएर जानुपर्छ भनेर त्यो कन्सेप्टै छैन, तालिम किन चाहिन्छ र। फेरि एउटा अर्को कुरा चाहिँ अब एजेन्टहरूले पनि ब्रेन वास गरिदिने होइन, त्यहाँ गएपछि सिकिहालिन्छ नि, भइहालिन्छ नि, कुन चाहिँ ठुलो कुरा हो र भने त्यसरी पनि माइन्ड सेटअप चेन्ज हुने र युवाहरूलाई जहिले पनि हतारै हुने कि म सिकेर जानुपर्छ, त्यहाँ गयो भने मेरो त्यो रिस्की कामहरू गर्नु पर्दैन, मैले यहाँबाट स्किल लिएर गएँ भने होइन अरू अन्य कुराहरू पनि तालिममा सिकिन्छ भनेर चाहिँ त्यो कन्सेप्टै नहुने होइन। तर जो युवाहरू चाहिँ एकचोटि सिप तालिम लियो भने चाहिँ होइन, लिएर गएपछि चाहिँ उहाँहरूले चाहिँ रेफरल चाहिँ वर्ड अफ माउथ भन्छ नि, त्यो चाहिँ धेरै राम्रो भएको चाहिँ पायौँ कि जुन चाहिँ हामीले अहिले तालिम दिइरहेछौँ त्यो तालिममा चाहिँ खालि सिप मात्रै नभएर लाइफ स्किलको कम्पोनेन्टहरू पनि छ। जस्तो अब वैदेशिक रोजगारमा जाँदाखेरि के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्यो भने चाहिँ त्यहाँ गएर चाहिँ होइन जेलमा बस्नुपर्ने अवस्था हुन्छ। अब आफू विदेशमा जाँदाखेरि धेरै व्यक्तिहरू चाहिँ बिचमै कन्ट्र्याक्ट तोडेर आउने होइन, त्यस्तो रिस्क पनि छ, किनभने अब यहाँ होमसिक हुने होइन, भनेपछि त्यस्तो फ्यामिली म्यानेजमेन्टका कुराहरू, मनी म्यानेजमेन्टको कुराहरू होइन, जसरी कसरी लोन लिएर जाने कि होइन, कसरी इन्ट्रेस्ट चाहिँ कसरी क्यालकुलेसन गर्ने, मनी म्यानेजमेन्ट र भनौँ न हाम्रो सबैभन्दा ठुलो इस्यु विदेशबाट आएको भनेको होइन चाहिँ नेपालीहरूलाई राम्रोसँग चाहिँ बोल्न आउँदैन सुपरभाइजरसँग भन्ने कुरा छ, त्यो कुराहरूलाई पनि यो इन्क्लुड गरिएको छ कोर्समा भनेपछि। अनि अहिले चाहिँ हेल्थ पनि छ होइन, त्यहाँ विदेशमा हुने गर्मी ठाउँमा हुने कस्तो खालको हेल्थ रिस्कबाट कसरी बस्ने होइन भन्ने कुराहरू, जस्तो अब सुत्दा सुत्दै नै मृत्यु भयो भन्ने छ त्यसबाट कसरी बस्ने होइन, यी सबै कुरा इन्क्लुड गरेको यो प्याकेज छ है ट्रेनिङ होइन। पहिला चाहिँ अब जब 2011-12मा हामीले इम्प्लिमेन्ट गरेका थियौँ त्यो बेला चाहिँ हाम्रो 2 महिनाको तालिम थियो, तर युवाहरूलाई रिटेन गर्न गाह्रो भयो, ट्रेनिङमा राख्नै गाह्रो भयो होइन। र त्यसपछि
त्यो 2011बाट सुरु गर्दाखेरिको त्यो जुन टार्गेट 1000 पनि पुर्याउन नसकेको अवस्था अहिले चाहिँ के छ?
हजुर हजुर
अहिले कतिको उनीहरूलाई एउटा तालिम लिएर जानुपर्छ, त्यो आफ्नो सेफ्टीको लागि हो होइन, उहाँ गइसकेपछि त्यो त्यहाँ हेरेर काम सिक्नुभन्दा यहाँ आफू दक्ष भएर जाँदाखेरि चाहिँ त्यो धेरै राम्रो छ भनेर अहिले चाहिँ कतिको बुझेका छन्?
हजुर अहिले चाहिँ धेरै अवेरनेस चाहिँ आएको छ होइन, अहिले इच्छुक व्यक्तिहरू चाहिँ धेरै छन् लिन पनि, तैपनि अवेरनेसको लेभल चाहिँ अहिले पनि पुगेको छैन। जस्तो यो परियोजना अन्तर्गत नै 39वटा जिल्लामा हाम्रो तपाईँको एमआरसी माइग्रेन्ट रिसोर्स सेन्टरहरू छन् होइन। अब त्यो माइग्रेन्ट रिसोर्स सेन्टरबाट जो चाहिँ पासपोर्ट बनाउन जाने व्यक्तिहरू छ, युवाहरू छ होइन, उहाँहरूलाई चाहिँ सिप तालिम लिएर चाहिँ जानुपर्छ है, किन सेफ्टी सेक्युरिटी कुरा चाहिँ सबैभन्दा फर्स्ट आउँछ विदेशमा भनेर चाहिँ हामी यो कुराहरू इन्फर्मेसन दिएर उहाँहरूलाई चाहिँ स्किल ट्रेनिङमा ल्याउनलाई चाहिँ हामी इन्फर्मेसन्सहरू दिन्छौँ र त्यसरी चाहिँ हाम्रो स्किल्स ट्रेनिङहरू चाहिँ लिने गर्ने चाहिँ गरेको छ। र पहिलाको भन्दाखेरि चाहिँ अहिले जनचेतना चाहिँ धेरै नै वृद्धि भएको छ युवाहरूको हकमा। तैपनि जुन लेभलबाट युवाहरूले म स्किल लिएर जान्छु जान्छु भनेर त्यो चाहिँ दृढ निश्चय हुन्छ नि, त्यो चाहिँ अझ पनि छैन, अझ पनि गाह्रै छ मान्छेहरूमा अवेरनेस ल्याउन।
पुग्नुपर्ने हो त्यो चाहिँ। सर, अहिलेको अब हामीले एउटा संसारले विश्वलाई नै सानो बनाइदिइसक्यो। आज हामी यहाँ बसेर अमेरिकामा के भएको छ हामी पल पलको अपडेट लिन सक्छौँ र संसार यस्तो भइसक्यो कि अहिले रोबोटले खाना पस्किनेदेखि एभ्रिथिङ काम गर्न थालिसक्यो। हामी चाहिँ बल्ल प्राविधिक र व्यावसायिक शिक्षाको बारेमा कुराकानी गर्दैछौँ। हामी साह्रै नै ट्रेडिसनल नै छैनौँ र अहिले पनि?
ट्रेडिसनल शब्दलाई नेगेटिभली बुझ्छौँ हामीले, हुन पनि अब कतिपय हिसाबमा हो त्यो चाहिँ उसमा, तर कतिपय हिसाबमा हामीले हाम्रो ट्रेडिसनल टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङलाई आत्मसात गर्न नसक्दा समस्या सिर्जना भएका पनि छन्। एउटा कुरा हो प्रविधिको कुन लेभल, अहिले हामी जुन तहमा छौँ दुइटै छ। यो हजुरले भनेको सेक्टरमा पनि केही न केही युवाहरूले कुनै न कुनै रूपमा केही न केही दिइरहनु भएकै छ। सँगसँगै के कुरा सत्य हो भने त्यो IT अथवा त्यो अहिलेको इन्फर्मेसन टेक्नोलोजीलाई हाम्रा चाहे त्यो ट्रेडिसनल अकुपेसन पेसागत क्षेत्रहरू हुन् चाहे चाहिँ अरू हुन्, सबैमा समाहित गर्नुपर्ने जरुरी छ। अहिले भर्खरै सुनिलाजीले भन्नुभएको थियो कि हाम्रा करिकुलमहरू, हाम्रा पाठ्यक्रमहरू कति परिमार्जित हुनुपर्ने, कति नयाँ बन्नुपर्ने। वास्तवमा भने कोही कोही त दुई दुई वर्षमा बन्नुपर्ने, त्यो कुनै कुनै त अझ छिटो चेन्ज हुनुपर्ने। तर हाम्रो विविध कारणले त्यो कतिपय हिसाबमा त 20 वर्ष अगाडिका कुरा पनि हामीले चलाइरहनु परेको अवस्था छ। कुनै बाध्यता छ, कुनै हामीले काम गर्न नसकेको हो, त्यसलाई स्वीकार्नु पर्दछ। तसर्थ जब हामीले चाहिँ नि ठाउँ ठाउँमा आफू आफू रेस्पोन्सिबल भएर यो गर्नुपर्छ भनेर थालनी नबनाउनु, यसलाई हामीले रियलाइज गर्छौँ, त्यस बेलामा यो कुरो टुङ्गोमा आउँछ कि रोबोट बनाउने पनि हाम्रो युवाहरू हुन्छन्। त्यो ट्रेडिसनल सिप जसले हिजो आरन चलाएर चाहिँ नि केही दिनुभयो र अहिले पनि छ, त्यसलाई संरक्षण गर्ने पनि सँगसँगै लैजानुपर्छ। त्यसलाई चट्ट छुट्याएर हामी फड्को मार्न मात्रै सोचेर त हुँदैन म्याडम।
अब त्यो आरो लाउने युवाहरूलाई रोबोट बनाउन ल्याउनका लागि अहिलेको जुन इन्भाइरोमेन्ट छ यसमै हामी अगाडि बढौँ भने त 20 वर्ष त हाम्रो बितिसकेको छ।
हजुर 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 हजुर
अब फेरि 20 वर्ष हामीले खर्चिन सक्दैनौँ यही लेभलमा हामी काम गरिराख्यौँ भनेदेखि।
ठिक हो। हजुर हजुर हजुर
भनेपछि अब हामी एउटा अन्य देशहरूसँगै हामीले कम्पिटिसन नगरे पनि कम्तीमा आफ्नो अलिकति गतिलाई चाहिँ बढाउनु पर्ने हो कि स्पिड अलिकति अगाडि गर्नुपर्ने हो कि, त्यो त सबैले मनन त गरेकै अवस्था हो होइन।
ठिक हो, हजुर।
अब त्यसका लागि चाहिँ अहिले मुख्य प्राथमिकता चाहिँ के देख्नुहुन्छ तपाईँ?
ओ मुख्य प्राथमिकता भनेकै अहिले हामीले दुईटा हिसाबले चाहिँ हाम्रो टिभिटी डिजाइन गर्नुपर्ने हुन्छ। एउटा हाम्रो स्थानीय माग के हो, एउटा अहिलेको ग्लोबल अथवा विश्वव्यापी माग के हो। हामीले उत्पादन गरेर सबै यहीँ बस्छन् पनि भन्न मिल्दैन अहिलेको हिसाबमा त यहाँले भने जस्तै, अनि सबै बाहिर जान्छन् भन्ने पनि त्यो मार्केट कहाँ छ त। दुइटै हिसाबले बुझेर अहिले हामीले उत्पादन गर्ने हाम्रो गाउँठाउँमा काम गर्न सक्ने स्वास्थ्यकर्मी, डकर्मी, सिकर्मी, इलेक्ट्रिसियन जे जे हो त्यो पनि चाहियो। र होइन अहिले आएको परिवर्तन सँगसँगै आत्मसात गरेर साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा काम गर्न सक्ने पनि चाहियो। तसर्थ यो आरनमा होस्, आरओमा होस्, सिपका अन्य तल्लो तहका क्षेत्रहरूमा होस्, त्यहाँ पनि हामी तिनीहरूलाई चाहिँ अपग्रेड गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ र विश्व स्तरमा कम प्रतिस्पर्धी बनाउन सक्छौँ। म एउटा जस्ट सानो एक्जाम्पल दिन चाहन्छु यहाँलाई। मैले नै अहिले अनुसन्धान गर्दै गरेको मेरो एउटा केस हुनुहुन्छ, यो चाहिँ यही ललितपुरकै परम्परागत मूर्तिकला। यहाँलाई थाहा होला, हाम्रै कलाकर्मीहरू जसले कुनै पनि तालिम लिनुभएको छैन, उहाँहरूले विभिन्न विश्वका विभिन्न ठाउँमा गएर सबभन्दा संसारका ठुला मूर्तिहरू बनाउनु भएको छ, कुनै पनि तालिम लिनुभएको छैन, कुनै पनि तालिम भेट्नु भएको। उहाँहरूको गुनासो एउटै छ कि राज्यले हामीलाई हेरेन। हेर्नुपर्ने होइन र? हेर्नुपर्ने हो नि। त्यसैले सँगसँगै जानुपर्छ। हामीसँग जे छ त्यसलाई पनि फोकस गर्नु पर्यो, हामी जे गर्न सक्छौँ त्यसलाई पनि ल्याउनु पर्यो र हामी प्रविधिमा फड्को मार्नु पर्यो। अहिलेको यो बदलिँदो परिप्रेक्ष्यमा त्यो हामीले हेर्नुपर्छ म्याडम।
उसो भए जुन एउटा यो राष्ट्रिय आवश्यकतालाई पहिचान गर्नु पर्यो हैन, आफूसँग भएको सम्पत्तिलाई त्यो गहनालाई चिन्नु पर्यो, जे चाहिएको छ त्यो आवश्यकतालाई पनि परिपूर्ति गर्दै जानु पर्यो।
हजुर, हो हो हो, पर्यो, ठिक,
त्यसमा हाम्रो अलिकति भौगोलिक नक्साङ्कनको अभाव को कुरा पनि आउला फेरि, यसलाई कसरी ब्यालेन्स गर्ने त?
हजुर ठिक हो। नक्साङ्कन आंशिक रूपमा भइरहेका छन् होइन, नगरे गर्दै नगरेको भने होइन, त्यसलाई हामी आवश्यकता पहिचान पनि कतिपय हिसाबमा भन्छौँ, त्यो भइरहेका छन्। तर अहिलेको परिप्रेक्ष्यमा देशभरिको के हो त भनेर विस्तृत रूपमा भइसकेको अवस्था छैन। यहाँले भने जस्तै त्यो एकदम अपरिहार्य छ र अब जहाँसम्म हामीले बुझेअनुसार अहिलेको हाम्रो अब मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजीले, एजुकेसन साइन्स एन्ड टेक्नोलोजीले चाहिँ यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो भनेर त्यतापट्टि कार्यक्रम लिएर गएको अवस्था छ भन्ने हामीले सुनेका छौँ।
जुन प्रकारको तालिमहरू तपाईँहरूले अहिले दिइरहनु भएको छ, अलिकति सरसर्ती भन्नुपर्दाखेरि अहिले अडियन्सले हेरिरहँदाखेरि पनि यसमा संलग्न भइसकेपछि वा यी तालिमहरू लिइसकेपछि चाहिँ हुने फाइदाहरू उहाँहरूको लागि के हो?
वैदेशिक रोजगारको हकमा नै भनिरहेको छु होइन। वैदेशिक रोजगारको हकमा यो तालिम लिइसकेपछि एउटा उहाँहरूको हातमा चाहिँ सिप हुन्छ र अभियसली अब सिप भएपछि उसको प्रोडक्टिभिटी राम्रो हुन्छ, काममा क्वालिटी आउँछ होइन। अनि त्यसै गरेर अब विदेश जान अगाडि त एम्प्लोयर्सहरूले पनि यहाँ त ट्रेड टेस्ट त लिन्छ, भनेपछि उसको ट्रेड टेस्ट उसको सिपको आधारमा उसको तलब पनि त्यही रेटिङ चाहिँ हुन्छ र तलब पनि जुन जेनरल लेबरमा जाने भन्दा सिप सिकेको एक महिनाको सिप सिकेर चाहिँ म यो भन्दिनँ कि दक्ष जनशक्ति हामीले पठाइरहेको छौँ अथवा दक्ष जनशक्ति हामीले प्रड्युस गरिरहेको छौँ भनेर चाहिँ भन्दैनौँ।
कम्तीमा बेसिक त
बेसिक लो स्किल, म सेमी स्किल पनि भन्दिनँ किनभने सेमी स्किलको पनि डिफ्रेन्ट डेफिनेसन छ विदेशमा होइन। जो चाहिँ केही के अरे सिप तालिम लिएर होइन 2 वर्षको विदेशको अनुभव भएकोलाई चाहिँ सेमी स्किल भनेर विदेशमा भनिन्छ भने हामीले जुन चाहिँ यो एक महिनाको सिप तालिम लिएर भनौँ न सहयोग गरिरहेछौँ होइन, त्यो भनेको एकदम लो स्किल्ड हो कि। तर लो स्किल लिएर जाँदाखेरि पनि हामीले 17-18 को हाम्रो जुन चाहिँ तालिम प्रशिक्षार्थीहरू छन् होइन, जो विदेशमा रोजगारमा छन्, उहाँहरूसँग चाहिँ हामीले स्टडी गरेका थियौँ। भन्दाखेरि चाहिँ उहाँहरूकोमा चाहिँ सुरुमा धेरै भनौँ न डिफ्रेन्स नभए पनि स्यालेरीमा, तर ड्यु कोर्स अफ टाइममा चाहिँ धेरै नै भनौँ न पहिला 700, 800, 900 रियालमा गएकोहरू अहिले चाहिँ 1200 कमाइरहेको भनेर चाहिँ त्यो चाहिँ भएको छ र उहाँले चाहिँ रिस्पेक्ट पनि गेन गर्नुभएको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सिप नसिकिकन जाँदाखेरि जे पनि काम गर्नुपर्छ त्यहाँ, एउटा लेबरले के काम गर्ने होइन, डर्टी डिफिकल्ट डेन्जरस जब भनेर भन्छ, 3D जब भन्छ, त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ भने यो सिपमा एक महिनाको सिप तालिम लिएर जाँदाखेरि उसले चाहिँ त्यही ट्रेड त्यही विषयमा चाहिँ उसले काम गर्ने मौका पाउँछ र आफूलाई चाहिँ अपग्रेड गर्दै लान, सिप चाहिँ उसको अपग्रेड निखार्दै जाने र अपग्रेड गर्दै लाने चाहिँ उसको चाहिँ धेरै त्यो चाहिँ राम्रो हुने होइन, फाइदाहरू चाहिँ देखिन्छ।
हजुर, फाइदाहरू चाहिँ त्यो लिन सक्नुहुन्छ संलग्न हुँदाखेरि चाहिँ।
हजुर हजुर। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अब सिप तालिम लिएर गइसकेपछि विदेशमा पनि त केही नयाँ कुरा त सिकिन्छ नि त, फर्केर त अभियसली नेपालै आउने हो, भनेपछि नेपालमा पनि त्यो सिपको चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ होइन।
हजुर।
भनेपछि अब यो चाहिँ सिप तालिम अहिले हेर्दाखेरि एक महिनाको सिप तालिमले के नै होला र जस्तो चाहिँ युवाहरू पनि त्यो पनि सोध्छन् होइन, तर त्यो सिप लिएर गएर विदेशमा गएर त्यही ट्रेडमा काम गरेर त्यहाँबाट पनि नयाँ नयाँ टेक्नोलोजिजहरू सिकेर यहाँ चाहिँ देशमा चाहिँ अप्लाई गर्न सकिन्छ। त्यही भएर यो चाहिँ मल्टिपल इफेक्ट हो कि दो अब यो चाहिँ एक महिनाको तालिम जस्तो मात्रै देखिन्छ होइन, यसको चाहिँ धेरै भनौँ न राम्रो भविष्य चाहिँ राम्रो छ।
हजुर।
र पछि पनि अब धेरै अरू सरले भन्नु होला होइन, नेपालमा पनि अब यो आरपिएल भनेर रेकग्निसन अफ प्रायर लर्निङ भनेर जुन चाहिँ अघि सरले भन्नुभयो मूर्तिकलाको ऊ छैन भने जस्तै अब यस्तै यो रेकग्निसन अफ प्रायर लर्निङबाट नै उहाँहरूको स्किल असेसमेन्ट गरेर उहाँहरूलाई भोलि गएर आफूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने उहाँ अझ माथि होइन लेभल 1 लेभल 2 को तालिमहरू पनि उहाँहरूले लिन सक्नुहुन्छ होइन। यस्तो राज्यले केही भनौँ न नियमहरू चेन्ज गर्यो भने चाहिँ नयाँ नयाँ पोलिसिसहरू ल्यायो भने उहाँहरूलाई जो चाहिँ विदेशबाट फर्केको छ उहाँहरूलाई पनि देशमै रोजगार गर्न चाहिँ अपर्च्युनिटी मिल्नेछ। र अघि भने जस्तै अब देशले चाहिँ भनौँ न एउटा जेनरल एजुकेसन भन्दाखेरि एउटा गुड एजुकेसन सिस्टमको अनुसार चाहिँ एक्सपर्ट्सहरू क्रिएट गर्ने हो कि यहाँले जुन चाहिँ अघि भन्नुभयो नि हामीले जेनरल वर्करहरू प्रड्युस गर्ने होइन, जेनरल ह्युमन रिसोर्स प्रड्युस गर्ने होइन, किनभने ज्याक अफ अल ट्रेडको त अहिले कुनै त्यो भ्यालु नै छैन कि होइन। अहिले भनेको एक्सपर्टिजको जमाना छ होइन, जेनरल वर्क त मसिन्सले गरिहाल्छ होइन? अब त हामीलाई इन्डस्ट्रिजहरूलाई त एक्सपर्ट्सहरूको जरुरी छ नि त। भनेपछि राज्यले पनि त्यही अनुसार चाहिँ रिफर्म गर्दै चाहिँ लानुपर्ने देखिन्छ।
अब यहाँले सुन्नुभयो, हाम्रो अगाडि अहिले हाम्रो समाजको भनौँ हाम्रो मुलुकको दुईवटा समस्या छ, भनौँ दोहोरो चुनौती पनि छ। एउटा गुणस्तर र सान्दर्भिकतालाई पनि ध्यान दिनुपर्नेछ, अर्को पहुँचमा सुधार पनि गर्नुपर्नेछ। यो दुईटा चुनौती अनि फेरि विकासलाई पनि यो गर्नु पर्यो। भनेपछि कस्ता खालका कार्यक्रम चाहिँ लक्षित हुनुपर्छ त बेसिकली?
हामी एकदमै यसमा चाहिँ त्यो कर्मकाण्डी जस्तो भएको छौँ, कतिपय रिचुअलिस्टिक वेमा गइरहेको छौँ। जे हामीले पहिलादेखि गर्दै आएको थियौँ त्यही गर्दै गर्दै तालिम भन्ने बित्तिकै सर्टेन लिस्टहरू छन्, ती लिस्टहरू यो कुन चाहिँ तालिम भन्नेमा, तर त्यो सधैँ सान्दर्भिक हुँदैन। यहाँले भने जस्तै 20-25 वर्ष अगाडिको कुराहरू र अहिले पनि त्यही तालिमहरू नहुन सक्छ। र
एउटा बाजेले किराना पसल गर्दै आउनु भएको थियो भने नातिको नातिले पनि किराना पसल गरेको जस्तो चाहिँ भयो,
हजुर, जस्तो कम्तीमा त्यसको वेमा परिवर्तन पनि त आउन सक्दो होला नि, त्यो पनि नभएको अवस्था छैन।
वा त्यो व्यवसायमै केही नयाँ खालको टेक्निकहरू पनि त मिसाउन सक्छ नि त।
हजुर, हो। अब म यसमा एउटा कुरा जोड्न चाहन्छु। यहाँले पहुँचको कुरा र सान्दर्भिकताको कुरा उठाउनु भएको छ। म एउटा कुरा जोड्न चाहन्छु।
हजुर
हामीले जति पनि टिभिटी टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङको कुरा गरिरहेका छौँ अहिले, त्यो सालाखाला 20 जना को मात्रै कुरा गरिरहेको छौँ है, 80 जनाको कुरा गरेका छैनौँ।
हजुर।
80 जना मान्छेहरू कहाँ छन् भन्दाखेरि उनीहरू सामान्य यहाँले अघि भन्नुभयो जस्तै स्कुल ड्रप आउट हुन्छन्, स्वाट्ट जान्छन्, काम खोज्दै जान्छन्, काम भेट्छन्, त्यही गर्दै सिक्दै गर्छन् र काम गर्दै गरेका छन्। 80 जना मान्छेहरू अनौपचारिक क्षेत्रमा अनौपचारिक सिप आर्जन गरेर अनौपचारिक रूपमै काम गरेका मान्छेहरू छन्। अबको हाम्रो नीति, अबको हाम्रो बाटो भनेको त्यो हो, हामीले खर्चै नगरेर सरकारको पैसा अथवा नेसनल फन्ड खर्चै नभइकन पनि आखिर दक्ष जनशक्ति त कहीँ न कहीँ त उत्पादन भइरहेछ नि, तिनीहरूलाई हाम्रो मूलधारमा समेट्नुपर्छ। समेट्न के गर्नुपर्ने? बसेर छलफल गर्नुपर्छ। कुन कुन देशका कुन कुन मोडल काम लाग्दैन, हामी कपी एन्ड पेस्ट गर्न सक्दैनौँ, यहीको हिसाबले जानुपर्ने हुन्छ। तर तिनीहरूलाई हामी बाहेक राखेर हामी पहुँचको कुरा गर्नै सक्दैनौँ, पहुँच बढाउनै सक्दैनौँ। ताकि पहुँचको हिसाबले पनि हामी अब जोग्राफिकल अथवा भौगोलिक पहुँचको कुरा पनि आयो होइन, सँगसँगै अब विविध जात जाति लिङ्ग परिवेश सबैको पनि पहुँच आयो। त्यो गर्नुको निम्ति जो जो जहाँ जहाँ जसरी चाहिँ नि अहिले गरिरहेको छ त्यस संरचनामा खलबल नगरिकन हामीले मद्दत गर्ने हो। एक्सेस पनि बढ्छ, सान्दर्भिकता पनि बढ्छ। सान्दर्भिकताको क्वेसन यहाँले गर्नुभयो। अहिले हामीले इम्प्लोयरलाई, बिजनेस इन्डस्ट्रीको पिपुललाई सोध्ने हो भने उहाँले के भन्नुहुन्छ, तपाईँले खोइ उत्पादन गर्नुभएको, हामीलाई त मान्छे छैन, हामी त विदेशबाट ल्याइरहेको छौँ नि त मान्छेहरू। हाम्रा भाइ बहिनीहरूलाई हामीले भन्छौँ हिँडिरहेको छन्, 2 वर्ष भइसक्यो, खोइ त काम भन्छ, दिँदै दिँदैनन्, सर्टिफिकेट त छ। मिसम्याचको कुरा अहिले यहाँले गर्नुभएको थियो, त्यो मिसम्याच किन भयो त? त्यो मिसम्याच किन भयो भने हामीले हाम्रो आफ्नो कुरा बुझ्नुभन्दा पनि खालि सप्लाई ड्रिभन, खालि चाहिँ नि उत्पादन गर्नमा मात्रै लाग्यौँ। त्यसो हुनाले अघि नै यहाँले उठाउनु भएको स्किल्स म्यापिङ जुन हो नि त्यो जरुरी छ। कति इन्टरनल मार्केटमा हो, आन्तरिक हाम्रो लोकल लेबर मार्केटमा हो, कति बाहिर, त्यो सबै आकलन गरेर अनि हामीले स्पष्ट खाका भएर अगाडि बढ्नु पर्यो। त्यो गर्दाखेरि अनौपचारिक क्षेत्रलाई हामीले छोड्नु भएन, मेरो चाहिँ कुरा।
जुन यो रोजगारदाताहरूलाई अलिकति उत्साह दिनका लागि, प्रेरणा दिनका लागि सरकारको भूमिका त महत्त्वपूर्ण हुन्छ नै, अझ उनीहरूको त्यो विश्वासलाई एउटा कडी दिने आधार अनि भनौँ बढावा दिने आधारमा चाहिँ हामीले कहीँ न कहीँ रूपमा चाहिँ निजी क्षेत्रसँगको सहकार्यलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ, जसले विकास जुन हामीले सोचेका छौँ, मिराकल जस्तै खोजिरहेछौँ हामी, तत्काल एकदम रिजल्ट खोज्छौँ होइन, त्यस्तो नभए पनि कसरी सहकार्य गर्न सक्छौँ, निजी क्षेत्रको भूमिका के देख्नुहुन्छ?
जब यो एम्प्लोइमेन्टको कुरा आउँछ भनेपछि ठुलो एब्जर्ब गर्ने सेक्टर भनेको त निजी क्षेत्र नै हो। तर अब राज्यको नीति यस्तो छ कि प्राइभेट सेक्टरलाई प्रमोट गर्ने खालको चाहिँ छैन, भएन होइन। र अबको आउने नीति भनेको चाहिँ प्राइभेट सेक्टरलाई प्रमोट गर्ने खालको चाहिँ हुनु पर्यो होइन। किनभने अब प्राइभेट सेक्टर भनेको त अब भनौँ न, अब उहाँहरूको त टेक्नोलोजीहरू पनि कम्पिटिसनमा, ग्लोबल मार्केटको त्यो कम्पिटिसनमा जानुपर्ने हुन्छ। उनीहरूको टेक्नोलोजी फास्ट फास्ट चेन्ज भइरहेछ होइन, र उहाँहरूले चाहिँ त्यही किसिमको टेक्नोलोजिजहरू अड्याप्ट गर्छन्। भनेपछि हामी चाहिँ धेरै नै पछाडि चाहिँ परिरहेछौँ कि।
र राज्यले चाहिँ त्यो चिज चाहिँ प्राइभेट सेक्टरले चाहिँ एड्रेस गर्न सकेको छैन होइन। जस्तो ट्याक्स रिबेट गरेर हुन्छ कि जुन चाहिँ अब जुन अहिले भनौँ एप्रेन्टिससिप मोडालिटी भयो, अन the जब ट्रेनिङ्सहरू भयो, इन्टर्नसिप्सहरू भयो होइन, त्यसको लागि चाहिँ यति पर्सेन्ट यदि यो एप्रेन्टिससिपमा राख्यो भने चाहिँ राज्यले भनौँ न प्राइभेट सेक्टरलाई चाहिँ यति ट्याक्स रिबेट दिने भन्ने खालको त्यस्तो खालको दुवैलाई विन विन हुने सिचुएसन खालको चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पर्यो। न कि एउटा बिजनेस हाउस, एउटा कर्पोरेट इन्डस्ट्री भनेको चाहिँ खालि ट्याक्स पेयर हो होइन, उसले चाहिँ ट्याक्स तिर्नै पर्छ, हामीले राज्यले हेरोस् नहेरोस् ट्याक्स तिर्नै पर्छ भनेर चाहिँ त्यो कन्सेप्ट चाहिँ ल्याउनु भएन राज्यले पनि होइन। ट्याक्स कसरी पे गर्ने त होइन? अहिले यहाँलाई थाहा नै छ मल्टिनेसनल कम्पनीजहरू नेपालमा आउन हिचकिचाउँछन्, किनभने त्यो बिजनेस इन्भाइरोमेन्टै छैन। इभन कतिवटा कम्पनीजहरू पलायन भइसकेको छ होइन। भनेपछि अब त्यो किन पलायन भयो त भन्दाखेरि राज्यको नीति एउटा भयो भने हामीसँग अर्को कुरा भनेको चाहिँ दक्ष जनशक्ति हामीसँग छैन, किनभने मल्टिनेसनल कम्पनीजहरू ल्याउन अथवा कुनै बिजनेस एस्टाब्लिस गर्ने त स्किल ह्युमन रिसोर्स त चाहियो, त्यो त प्रोडक्सन भइरहेको छैन मार्केटको निड अनुसार होइन। किनभने इभन लेबर फोर्स सर्वेमा पनि यतिजना प्रोफेसनल छ, यतिजना यो छ, यतिजना यो छ भनेर भनेको छ, तर कतिजना कुन इन्डस्ट्रीमा कहिलेसम्म कति स्प्यानभित्र चाहिन्छ त भनेर त्यो राज्यले त्यो पनि क्लियर गरेको छैन कि we do not know है, हामीलाई त थाहा छैन नि त कुन सेक्टरमा कतिजना मान्छे चाहिन्छ, कसलाई थाहा छ? हामीले त यत्तिकै जनशक्ति, युवा जनशक्ति यत्तिकै प्रड्युस गरेका छौँ कि उसलाई यो इन्ट्रेस्ट छ भनेर भन्यो त्यसरी गरिरहेको छ, उहाँलाई त्यस्तो इन्ट्रेस्ट छ भनेर भन्यो त्यो हिसाबले गरिरहेको छौँ, तर देशलाई चाहिँ कस्तो खाले जनशक्ति चाहिन्छ भनेर चाहिँ त्यो चिजको चाहिँ एनालिसिस चाहिँ छैन। त्यही भएर प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गर्नुपर्छ, किनभने they are the innovators होइन। उनीहरूले इनोभेसन र ग्लोबल मार्केटमा हामीलाई चिनाउने भनेको प्राइभेट सेक्टरले हो, भने इन्डस्ट्रिजहरूले हो। त्यही भएर चाहिँ गभर्मेन्टको पोलिसी अनुसार यही अनुसार चाहिँ हुन्छ नि एन्करेजिङ इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो।
भनेपछि उहाँले भन्नुभयो जस्तो अहिले जस्तो हामीले हाम्रो भनौँ न राष्ट्रपति वा हाम्रो प्रधानमन्त्री वैदेशिक सम्मेलनहरूमा जाँदाखेरि उहाँहरूले सुरुमा भाषण गर्दाखेरि नै नेपालमा आऊ, लगानी गर, त्यो खालको इन्भाइरोमेन्ट हामीले बनाएको छौँ होइन, लामो समय पश्चात यो राजनीतिक स्थिरता कायम भएको छ, हामी त्यो लगानीको ग्यारेन्टी लिन्छौँ, सुरक्षाको हामी ग्यारेन्टी लिन्छौँ भन्नुहुन्छ। तर अहिले हाम्रो हेऱ्यौँ भनेदेखि लगानी गर्नका लागि हिचकिचाइरहेछन्, किन त स्पष्ट नीति र कानुन छैन, त्यो अनुसार छैन भनेरै डराइरहेछन्। भनेपछि कसरी मिलाउने अब यो?
अघि जादुको कुरा गर्नुभएको थियो, वास्तवमा जादु हुन्छ जस्तो मलाई पनि लाग्छ कि आधार सोध्नुभयो भने कम छ, जादु चाहिँ हुन्छ। किनभने यत्रो युवाहरू छन्, यत्रो युवाहरू छन्, यत्रो इच्छा शक्ति छ। कन्फ्लिक्ट थियो हिजो, आज कन्फ्लिक्ट छैन, सबै गर्न तत्पर छन्,
सबै राजनीतिक दल विकास विकासै भनिरहेछन्, एकमुख छ यति बेलामा।
एक विकास विकासै भनिरहेछन्, सबै विकास गर्छ। कहीँ केही कुरो खुस्केको छ, त्यो खुस्केको कुरो चाहिँ के हो भने कोअर्डिनेसन है। त्यो कोअर्डिनेसन एउटा सिटिइभिटीको मुख्य एउटा पाटो पनि त्यो हो र अहिले पनि गइरहेको छ, तर कुन तहमा भइरहेको छ त्यो आफ्नो पाटोमा छ होइन। जब त्यो कोअर्डिनेसनमा सँगै बस्छौँ नि, अहिले यहाँको अगाडि छ जस्तो लाग्छ मलाई त्यो पानौ पानाका लिस्टहरू यो ट्रेनिङ प्रोभाइडरको नहुन सक्छ, यो फलानु ट्रेनिङ फलानु इन्स्टिच्युट फलानु संस्था सकियो, किन त्यो फलानु मिनिस्ट्री फलानु प्रोजेक्ट आदि इत्यादि डुप्लिकेसन प्रशस्त छ। एउटै कुरामा हामी सबै बाजा बजाइरहेछौँ तर आफ्नो आफ्नो तालमा बजाइरहेछौँ होइन।
बाँचिएको छ, बाँचिएको छ,
यो त्यसो भएको हुनाले सबभन्दा अहिलेको कुरा म जोड्न चाहन्छु, प्राइभेट सेक्टरको रोल, त्यसमा इन्फर्मल सेक्टर पनि पर्छ।
नाच्ने आफ्नै तालमा नाचिरहेछ।
के हुनु पर्यो भनेदेखि यो टिभिइटी नाउँको बस जहाज जे भनौँ गुड्काउनलाई उनीहरू स्टेरिङमा बस्नु पर्यो, बसी पनि रहेछ। म त खुसी छु, 6 वर्ष अगाडिको उहाँहरूको विचार, उहाँहरूको गुनासो र अहिलेको केही दिन अगाडिको हाम्रो राष्ट्रिय सम्मेलन हुँदाखेरि पनि आएका कुराहरू प्रतिबद्धता हेर्दाखेरि हामी खुसी छौँ। सेक्टर स्किल्स कमिटीहरू गठन भइसकेका छन्, उहाँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ। अब के चाहिँ त्यो मिराकलमा फर्किँदाखेरि कोअर्डिनेसनलाई चरप्प पारेर अगाडि राखेर विश्वस्त भइसकेपछि उद्योग धन्दा कल कारखाना, हामी खालि फ्याक्ट्री मात्रै कुरा नगरौँ होइन, जब इम्प्लोयरहरू बढ्दै जान्छन् हाम्रा युवाहरू 20-25 हजारको लागि बाहिर जानु पर्दैन।
हजुर,
जुन जुन कारणले गए पनि त्यहाँ पीडा छ होला, कसैलाई इन्जोय होला, त्यो पीडा हामीले बुझेका छौँ म्याडम। त्यसो हुनाले यही उहाँहरूलाई अटाउनको लागि अहिलेको टिभिइटीले जुन बाटो बनाउने हो त्यो बाटो चाहिँ नि साह्रै फराकिलो हुनुपर्ने, साह्रै ओपन हार्टेड हुनुपर्ने जरुरी छ। त्यो गर्न हामी सक्छौँ।
अन्तमा छौँ, समाधान के त अब?
हजुर, अब समाधान चाहिँ फेरि मिराकल हुँदैन, समाधान कष्टपूर्ण छ होइन। त्यति हुँदाहुँदै पनि हामीसँग परिवेश थुप्रै बनेका छन्। अहिले हामी सोचेर हतारमा कुनै पनि डकुमेन्ट नबनाउँ, कुनै पनि डिसिजनहरू नगरौँ, यसलाई चाहिँ बाहिर राखेर म पदमा हो भनेर ढाक्क आफूले निर्णय पनि नगरौँ। एउटा हलो जोतेर हिँड्ने काँडलाई अथवा माललाई साँडलाई पनि त्यो ज्ञान हुनसक्छ, उहाँका कुराहरू पनि हाम्रा पोलिसीहरूमा रिफ्लेक्ट हुन्।
किनभने सरकारमा हुँदा घुम्ने कुर्सीमा हुँदाखेरि त बस्न सजिलो होला, त्यो कानुनहरू लाद्नका लागि वा ती योजनाहरू ल्याउनका लागि वा वाइ पाउनका लागि।
हजुर हजुर हजुर,
भोलि आफू पनि प्रतिपक्षमा वा त्यहाँ त जानु पर्ला, त्यतिखेर त आफू पनि एउटा सामान्य नागरिक भएर जिउँदाखेरि त कहिलेकाहीँ त्यही कुरा खानु न निल्नु ओकल्नु पनि त हुन्छ नि त।
जतिसुकै चिप्लो कागजमा लेखिएको पोलिसी भए तापनि काम नगर्न सक्छ। बरु खेसरा होस्, उनीहरूको विचार रिफ्लेक्ट होस्,
समावेशी हुनु पर्यो
समावेशी हुनु पर्यो र सबैको विचार एड्रेस हुन सक्ने त्यो पोलिसीहरू बन्नु पर्यो, जुन अब उन्मुख भएको चाहिँ देखिन्छ।
देखिन्छ। अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ म वैदेशिक रोजगारकै हकमा म कुरा गर्छु होइन। जस्तो सिटिभिटीमा पनि त्यो प्रावधान छ, वैदेशिक रोजगारलाई रक्षित गरेर चाहिँ करिकुलमहरू डेभलप गर्नुपर्ने, अकुपेसनल स्ट्यान्डर्डहरू बनाउनु पर्ने भन्ने त्यो नीतिमा छ। हाम्रो नीतिहरू धेरै राम्रो छ, शिक्षा नीति छ हाम्रो होइन, श्रम तथा रोजगार नीतिहरू छ, आधारभूत आवश्यकता होइन एउटा नागरिकको त्यो नीति छ। अनि जसले पनि भनेको छ यो के भन्छ टेक्निकल एजुकेसन एन्ड भोकेसनल एजुकेसनलाई धेरै नै शिक्षासँग लिङ्क गर्ने भनेर धेरै नै कुरा बोलिएको छ, रोजगारलाई पनि धेरै नै फोकस गरिएको छ। भनेपछि त्यो चाहिँ अब खालि पेपरमा मात्रै नभएर, पोलिसीमा मात्रै नभएर इम्प्लिमेन्टेसन हुनु पर्यो। हाम्रो वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ कस्तो सिप चाहिँ विदेशमा चाहिन्छ त भनेर त्यही अनुसारको स्ट्यान्डर्डहरू बन्नु पर्यो होइन। त्यो त अब जुन चाहिँ निकाय हो, सम्बन्धित निकायले त बनाउनु त पर्यो। हाम्रो अब यहीँ स्वदेशमै युज हुने चाहिँ स्किल दिएर त भएन भनेपछि खै त वैदेशिक रोजगारमा त्यत्रो भनौँ हाम्रो जिडिपीको अलमोस्ट 30% कन्ट्रिब्युसन त वैदेशिक रोजगारको रेमिटेन्सबाट भइरहेछ नि भनेपछि त्यो सेक्टरलाई चाहिँ प्रमोट गरेको, प्रमोट नभनौँ, त्यो सेक्टरलाई चाहिँ स्ट्रेन्थन गर्नलाई चाहिँ एक्टिभिटिजहरू खै त होइन। काम गरेको जुन चाहिँ अब जस्तो ट्रेनिङहरूमा यो स्ट्यान्डर्डहरू भयो होइन, असेसमेन्टहरू भयो, स्किल असेसमेन्टहरू भयो। र हाम्रो मेन समस्या भनेको चाहिँ स्किल चाहिँ सर्टिफिकेसन विदेशमा चाहिँ रेकगनाइज नहुनु सबैभन्दा ठुलो समस्या, र त्यो चिज चाहिँ एड्रेस हुनु पर्यो होइन। जुन चाहिँ यदि नेसनल भोकेसनल फ्रेमवर्क भयो भने अहिले मैले सुनेको अनुसार 162वटा देशमा चाहिँ त्यो लागू हुँदैछ, कतिले लागू गरिसके, जस्तो अब हाम्रो बङ्गलादेश, पाकिस्तान होइन, हाम्रो छिमेकी राष्ट्रहरू श्रीलङ्का, भुटान, इभन चाइनाले नेसनल भोकेसनल फ्रेमवर्कलाई चाहिँ एक्सेप्ट गरिरहेछ भने हाम्रो देशमा पनि त्यस्तै किसिमको आउनु पर्यो पोलिसिजहरू होइन, फ्रेमवर्कहरू आउनु पर्यो, जसले गर्दा हामीले दिएको तालिमहरू चाहिँ विदेशमा पनि रेकगनाइज होस् र हाम्रो युवा जनशक्ति सिप सिकेर जाँदाखेरि चाहिँ विदेशमा गएर राम्रोसँग कमाइ होस् होइन भनेर चाहिँ भन्न चाहन्छु म।
हवस् त, यहाँहरू दुवैजनाको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि अवसरको लागि। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको अवस्था के छ र वैदेशिक रोजगारमा जाने हाम्रा युवा युवतीहरूको लागि त्यसलाई कसरी जोड्न सकिन्छ, आजको आवश्यकता, चुनौती र समाधान के त। आज हामी समग्र यिनै विषयवस्तुमा रहेर कुराकानी गर्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।